वाल्मीकिजीले चाहिँ रामकथा लेख्नु भएको छ अनि यहाँ रामकथा सुरु भयो। कुम्भकर्णलाई उठाउनको लागि बजाइएको बाजाहरू सबै चिजहरू होइन। शिवजीको दर्शन है साथीहरू, जय शिव शम्भु। हेलो गाइज, हामीले चाहिँ अब तपाईँहरूलाई थाहै होला, पहिलो भिडियो हेर्नुभएको थियो भनेपछि अहिले के गर्दैछु कहाँ छु भन्ने सबै कुराहरू तपाईँलाई थाहै होला होइन। हेर्न सक्नुहुन्छ त्यहाँबाट निस्केर चाहिँ हामी यता आएछौँ। यहाँ चाहिँ बजरङबली, जय बजरङबली, बजरङबलीजीले चाहिँ होइन छाती चिरेर रामसीतालाई देखाएको होइन एउटा मूर्ति छ होइन। यहाँबाट चाहिँ हामी यहाँभित्र छिर्छौँ होला। यहाँभित्र चाहिँ पुरै तपाईँहरूको होइन पुरै रामायणै दर्शाउने, रामायणै झल्काउने खालको त्यस्तो बनाएको छ अरे। सो हामी चाहिँ त्यहाँभित्र छिर्छौँ होइन, अब आइहाल्यो छिरिहालौँ न। साथीहरू हामीले चाहिँ टिकट लिएर हामी भित्र इन्ट्री भइसकेको छौँ होइन। यहाँबाट हेर्न सक्नुहुन्छ रामजीको मूर्ति छ होइन। त्यसपछि रामायण झल्काउने रामायण के के भन्छ होइन, त्यो मलाई खासै याद भएन। यहाँ सबै के अक्षर लेखेको छ त्यो अक्षर चाहिँ मैले बुझेन है। सो यहाँबाट तपाईँहरूलाई म सर देखाइदिन्छु। हेर्न सक्नुहुन्छ यहाँ घोडाहरूको स्ट्रक्चर दामी छ। ओहो, यहाँ त फोटो खिच्दै खिच्दै पनि हिँड्नुपर्छ है। रामायण झल्काउने भनेर भन्दै त्यसले नभन्दै हेर्न सक्नुहुन्छ रथहरू पुरै सरी। ए अब रामायण कालमा भएको घोडाहरूको स्ट्रक्चर होइन। यहाँ रथ हेर्न सक्नुहुन्छ एकदमै बब्बाल। अनि श्रीरामको मूर्ति हो यो, हँ?
यो विष्णु भगवान।
ए विष्णु भगवान्को हो कि श्रीरामको? विष्णु भगवान्को हो त। अनि कृष्णजी होइन रथमा। अनि त्यो अब सबै चिज चाहिँ मलाई थाहा भएन। यहाँबाट गुफामा छिर्नु पर्ने रे, गुफामा छिर्नु पर्ने रे, गुफाभित्र छिरेर होइन। ओहो, यहाँ त जुत्ता चप्पल छराउनु पर्ने हो कि। यहाँ चाहिँ एउटा राम कहानी पुरै होइन, रामको कहानीसँग जोडेको स्ट्रक्चरहरूले नै राम कथा बताउने खालको चाहिँ छ अरे कि। गाइस हेर्न सक्नुहुन्छ राम कथा, यहाँ हेर्न, रामकथा लेखक को, रामकथा लेखक वाल्मीकि, रामकथा लेखक वाल्मीकि होइन। रामकथा सुरु भएको चाहिँ यहाँबाट वाल्मीकिजीले चाहिँ रामकथा लेख्नु भएको छ। अनि यहाँ रामकथा सुरु भयो, हेर्न सक्नुहुन्छ है पुरै।
Ramayana start in story.
तुलसी, यहाँबाट चाहिँ स्टोरी सुरु भएको छ रामकथा, हेर्न सक्नुहुन्छ सब होइन। सब अब राजा, के राजा नाम पनि बिर्स्यो मलाई, त्यस्तो नाम चाहिँ याद छैन होइन। राम भगवान्, लक्ष्मण भगवान्को यहाँ बालापनको मूर्ति पनि छ होइन, यहाँभित्र छ। उहाँ चाहिँ माता पिता होइन। त्यसै गरी हेर्न सक्नुहुन्छ सबकै राम कथै छ कि यहाँ। मेरो मोबाइलमा चाहिँ चार्ज सकिन लागिसकेको छ होइन, मोबाइलले चाहिँ चार्ज सकिन लागिसक्यो, त्यही भएर अलिक दिमाग खराब हो। म छिटो छिटो तपाईँहरूलाई देखाइदिन्छु है। सो हेर्न सक्नुहुन्छ रामजी र लक्ष्मणजी चाहिँ यो वनवास जान लागेको समय हो कि के हो जस्तो लाग्यो मलाई चाहिँ होइन। यो चाहिँ रामजीको दरबार हेर्न सक्नुहुन्छ होइन। सो त्यसै गरी दरबारमा रामजीको मातापिता होइन, राम भगवान्को हेर्न सक्नुहुन्छ। रामजीले धनुष उचालेको होइन, सीता माता। सो सबै यहाँ कहानी नै छ कि। अनि यहाँ कहाँ जान लागेको यो कथा चाहिँ खासै थाहा भएन है। सो त्यसै गरी हेर्न सक्नुहुन्छ।
Sorry.
एकछिन है। सो हेर्न सक्नुहुन्छ, ओहो वनवास जान लागेको यो पो रहेछ त, वनवास जान लागेको होइन। त्यसै गरी युद्धको लागि के हुन लागेको यो होइन। अनि हनुमानजी सो हेर्न सक्नुहुन्छ राम सीता, ओहो गुफा हेर्न सक्नुहुन्छ होइन वनवासको लागि। अनि त्यहाँबाट म सर देखाइदिन्छु पहिले सबैलाई। अनि त्यहाँ हनुमानजी यहाँ हेर्न सक्नुहुन्छ, हनुमानजीले चाहिँ रावणको लङ्कामा आएर होइन हनुमानजीले चाहिँ उ गर्नुभएको थियो नि त, पुच्छरले ऊ बाँधेर के के कहानी छ नि त, त्यो कहानीसँग जोडेको चाहिँ यहाँ छ। रावणको शालिग हेर्न सक्नुहुन्छ है। अनि सबै हेर्नु हनुमानजी आउनुभएको थियो नि त रावणको उसमा लङ्कामा। म एकचोटि सबै कथा भनिदिन्छु अनि फोटो खिचौँला ल। सो हेर्न सक्नुहुन्छ यहाँ, ओहो रामजी, लक्ष्मणजी, हनुमानजी होइन, पुरा युद्धको यहाँ चाहिँ अब युद्धको सुरुवात हुँदैछ।
युद्धको लागि होइन। अनि राम सेतु बनाउनुको लागि बोकेको पत्थर हेर्न सक्नुहुन्छ। ओहो, अनि यहाँबाट लिएर हनुमानजी होइन। सो यो कुम्भकर्णको मूर्ति हेर्न सक्नुहुन्छ। ओएमजी, कति ठुलो है। कुम्भकर्णलाई उठाउनको लागि बजाइएको बाजाहरू सबै चिजहरू होइन। कुम्भकर्णलाई जब युद्धको लागि होइन, युद्धमा चाहिँ कुम्भकर्ण जीलाई चाहिँ जगाउनु पर्ने थियो नि त, त्यो बेलाको चाहिँ बाजागाजाहरू सबै चिजहरू कसरी उठाइएको थियो होइन, सबै यहाँ झल्काइरहेको रहेछ क्या। ओहो, यहाँ हेर्न सक्नुहुन्छ होइन, युद्धको लागि उठाउन लागेको कुम्भकर्णको शालिग हेर्नु यहाँदेखि वहीँसम्म छ, जस्तो बताएको थियो नि त त्यस्तै छ क्या। सो हेर्न सक्नुहुन्छ युद्धको लागि सेनाहरू बनाएको है। यहाँ गुफा पनि रहेछ, गुफाभित्र चाहिँ अहिले नजाउँ, गुफा पनि रहेछ यहाँ। अनि यो के हो? अनि कहाँ रामायण रावणको अन्त्य गरेको ठाउँ चाहिँ कहाँ रहेछ? सो यहाँ चाहिँ रामजी र रामजीको सेनापति सेनाहरू र यहाँ रावणको सायद युद्ध हुँदैछ होइन, हेर्न सक्नुहुन्छ। सो रावणको अन्त्य भएको पनि छ होला सायद, म तपाईँहरूलाई देखाइदिन्छु। रावणको अन्त्य भइसक्यो होला सायद होइन। अन्त्य भएर चाहिँ यहाँ लास्टमा भगवान् शिवजीको शिवलिङ्गमा चाहिँ पूजा गर्दै हाम्रो रामजी र सीताजी अनि लक्ष्मणजी होइन, अनि हनुमानजीको चाहिँ पाँचौँ अवतारले चाहिँ अन्त गरेको हो नि त। कुन चाहिँ राक्षसलाई त्यो त थाहा भएन होइन, त्यो चाहिँ यहाँ छ। सो त्यसै गरी यहाँ चाहिँ पुरै रामायण तपाईँले पढ्नु पर्दैन कि, यहाँ तपाईँले आकृति हेरेर थाहा पाइदिनुहुन्छ कि त्यस्तो छ। ओएमजी, अनबिलिएबल है, यो चिज चाहिँ अनबिलिएबलै भन्नुपर्छ, किनभनेपछि यस्तो चाहिँ मैले देखेको थिइनँ। यहाँ चाहिँ फर्स्ट टाइम मैले राम कथा पढ्नु परेन कि, यहाँ आएर स्ट्रक्चर हेरेर तपाईँले थाहा पाइदिनुहुन्छ कि रामायण के भन्ने चिज। सो मैले तपाईँहरूलाई सब देखाइदिइसकेँ है। मान्छेहरू माथि पुगेर आइसक्यो, म माथि चढ्दैछु। धेरै ठाडो उकालो छ, मोटो मान्छेलाई चढ्नु धेरै गाह्रो हुन्छ यहाँ। यस्तो दामी ठाउँ है। तपाईँहरूले सोच्नु कि रामायण तपाईँहरूको आँखाको अगाडि झल्किरहेछ कि, त्यो सिर्जना, त्यो कला छ कि यहाँ। सो त्यो कलाहरू म तपाईँहरूलाई देखाउँदैछु। हो, यस्तो ठाडो छ, त्यही भएर म थाकिरहेको छु। गुफाभित्र चमेरा उडिरहेको छ, चमेरा पनि उडिरहेको छ। यो हेर्नु, हर हर महादेव, हर हर महादेव, जय शिव शम्भो। शिवजीको असली मूर्ति, जय शिव शम्भो। शिवजीको वासस्थान हेर्न सक्नुहुन्छ होइन, शिवजीको असली मूर्ति हेर्न सक्नुहुन्छ। जय शिव शम्भो है, जय शिव शम्भो। हेर्न सक्नुहुन्छ। ओ my God, oh my God, वा, कुनै शब्द छैन यो ठाउँको बयान गर्ने है। शिवजीको असली वासस्थान हेर्न सक्नुहुन्छ है। यो चिज चाहिँ मैले छुटाउन लागेको थिएँ कि झन्डै यो चिज। सो गाइस, यहाँको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले, डर लाग्दैन कस्तो कस्तो न है। साँच्चीकै यहाँ शिवजीको बास भएको ठाउँ जस्तो कि। ओहो, यहाँभित्र के गुफा जस्तो छ के छ, त्यहाँ चाहिँ जान पाइने होला सायद, म जान्न पनि त्यहाँ। सो यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ। ओ my God, wow. So guys, यहाँको तपाईँहरूको यहाँ मेनली भनेको रामायण कथा पुरै छ, रामायण कथा पुरै छ कि यहाँ। अनि मैले के चिज छुट्याएँ भनेर म त जान लागिसकेको थिएँ, अनि त्यहाँ पनि जानु मिल्छ भनेर चाहिँ अनि म यता आएको, एउटा चिज छुट्यो भनेर भन्दै थिएँ। छुटेको चिज चाहिँ शिवजीको दर्शन है साथीहरू। जय शिव शम्भु। अब चाहिँ म यहाँबाट जानुपर्छ साथीहरू है।
शिवलिङ्ग पनि छ त।
महादेवको दर्शन, भगवान् रामजीको दर्शन होइन, त्यसपछि लक्ष्मणजी अनि माता सीता अनि विभीषण होइन, त्यसपछि हनुमानजी, सबैको दर्शन, रावणजीको पनि दर्शन भयो होइन, लङ्काको पनि दर्शन भयो, अब सबैको दर्शन भयो। आज सबैको दर्शन भएर मन प्रसन्न भएर साथीहरू है। अब चाहिँ यहाँबाट म फर्किनु पर्छ। ओहो, अब चाहिँ म यहाँबाट फर्किनुपर्छ, निस्किँदैछु।
सो गाइस, मैले तपाईँहरूलाई यहाँको मेन मेन कुराहरू सबै देखाइदिइसकेँ। अब चाहिँ यहाँबाट निस्किनुपर्छ।